हेलो, हाई, नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ चौथो पोखरा महोत्सवको चौथो दिनमा चाहिँ मैले भ्लग बनाउँदैछु। अनि यहाँ साउन्ड चेकको भइरहेछ। यो कुन ब्यान्ड हो भन्ने कुरा मलाई थाहा भएन, त यदि तपाईहरुलाई थाहा छ भने कृपया मेन्सन गर्नुहोला। मेरो फर्स्ट आइटमको ड्रेस लगाएर म रेडी भइसकेको छु भने साथीहरू के गर्दैछ हेरौँ है। ओ आज पनि हो, के भएको?
आज चाहिँ सोलो गर्न आएको।
ए त्यस्तो पो हो,
धन्न म बेहोस हुन मात्रै बाँकी त्यही भएर।
त्यस्तो पो हो। ए मैले यस्तो पर्फ्युम हानिहाल्नु पर्छ गरेर।
छिछि पर्फ्युम र यो गाईको मिक्स भयो भने त डेन्जर हुन्छ।
यो मेरो पर्सनल हो ड्रेस, त्यही भएर।
ढल्छ ढल्छ।
स्पेसली यो ब्यान्डको ड्रमर चाहिँ मलाई एकदम राम्रो लाग्यो, त्यसैले मैले उहाँको भिडियो क्लिक गरेँ। अरू भोकलिस्ट गिटारिस्टहरू पनि राम्रो नै हुनुहुन्छ, तर अलि बढी राम्रो ह्यान्डसम चाहिँ मलाई उहाँ लाग्यो। हेर्नुहोस् न, खतरा आफ्नै फिल्डमा होइन पुरा दिइराख्नु भएको छ र उहाँहरूको ब्यान्ड मेम्बरले पनि झ्याली बजाउनु राख्नु भएको छ। जहाँसम्म मलाई लाग्छ यो ब्यान्ड चाहिँ काठमाडौँ साइडतिरको हुनुपर्छ। यस भिडियोमा प्रस्तुत गरेको लोक नृत्यहरू मैले अलरेडी नै अपलोड गरिसकेको छु। यहाँ केवल सर्ट क्लिपहरू मात्रै मैले अपलोड गरेको छु, राखिदिएको छु। यदि तपाईँहरू चाहिँ पुरा भिडियो हेर्न चाहनुहुन्छ भने अघिल्लो भिडियोहरूमा चाहिँ गएर हेर्न सक्नुहुनेछ है त।
हेलो, थाक्यो आज।
ल आजको काम सकियो नि त।
आज काम सकियो, आजको भत्ता पाक्यो।
भने यहाँहरूसँग पुनः र भोलिबाट
मैले अघि पनि जानकारी गराएको थिएँ, 14औं पोखरा महोत्सवको स्थलबाट मुक्तिनाथको यात्राको लागि बसको व्यवस्था गरिएको छ।